उपमेयरज्यू को यहाँ यसरी आइपुग्नु भएको छ। नमस्कार नमस्कार नमस्कार।
नमस्ते।
यो ल्याब निरीक्षण गरिरहनु भएको छ।
यहाँ चाहिँ हामीले विशेष गरी आज चाहिँ 12वटा कृषि उपज सब्जीहरू लिएर आएको छौँ, जुन त्यसमा दुईवटा भारतीय छ र अरू 10वटा हामीले नेपाली नै स्थानीय र नेपालमै उत्पादन भएको कुराहरू ल्याएर हामीले यहाँ परीक्षण गर्दैछौँ।
हजुर
आज उद्घाटन भएको त धेरै अगाडि नै हो, पुस 28 गतेतिर उद्घाटन भइसक्यो हो। रिपोर्ट हामीले प्रत्येक डे बाई डे, हाम्रो सार्वजनिक बिदा पनि हुँदैन, केही छुट्टी हुँदैन।
हजुर।
हजुरले चाहनुभयो भने आफ्नो उपजमा के कति विषादी छ भनेर चेक पनि गर्न पाउनुहुन्छ।
कृषि उपज बजार स्थल धरानमा यो स्थापना भएको छ र दैनिक मात्रामा यहाँ यति धेरै तरकारीको मात्रा यहाँ आउने गर्छ र यसको परीक्षण हुन्छ र कतिको चाहिँ खाना योग्य छ छैन, विषादीको मात्रा कति छ भन्ने कुरा अब यहाँदेखि नियमित रूपमा परीक्षण हुँदैछ। दर्शक महानुभाव,
हामी बिहानै करिब 4 बजेदेखि यहाँ धरान जुन कृषि उपज बजारमा चाहिँ जति पनि तरकारी आइरहेछ त्यसको चाहिँ नमुना परीक्षण गरेर के रहेछ यहाँको विषादीको अवस्था भनेर हामीले 12 प्रकारको, हजुरले त्यहाँ माथि हेर्न सक्नु, 12 प्रकारको चाहिँ हामीले त्यहाँ टेस्ट गर्दैछौँ र त्यसको चाहिँ नमुनाहरू आएपछि कस्तो खालको रहेछ यहाँ हाम्रो बिक्री वितरण भन्ने एउटा कुरा।
मैले देखेँ। हजुर
अर्को कुरा चाहिँ जति पनि मान्छेहरू परीक्षण नगरी बाहिरबाट बेच्नेहरूलाई पनि सचेतना, त्यस्तो नगर्नु होला, यहाँ कृषि बजारमा आएर इन्ट्री गरेर अथवा बाहिर बेच्दाखेरि बेच्नुहुन्छ भने पनि तपाईँहरूले चाहिँ परीक्षण गरेर मात्रै बेच्नु होला भनेर चाहिँ हामीले त्यो एउटा सचेतना फैलाउनको लागि र यदि त्यस्तो गलत रहेछ भने त्यसलाई निरुत्साहित गर्नका लागि पनि हामी चाहिँ आज एउटा यो अभियानको रूपमा आएका छौँ।
हजुर
विषादी अन्वेषण द्रुत विश्लेषण प्रयोगशाला भनेका छौँ। यो हामीले विशेष गरेर सङ्घीय सरकारको विषय कृषि मन्त्रालय र स्थानीय सरकारको चाहिँ नि सहकार्यमा यहाँ स्थापित भएको प्रयोगशालामा हामी यो परीक्षण आइरहेछौँ। यहाँको विषादी परीक्षण गर्ने यसबारेको चाहिँ नि एउटा समिति, यो चाहिँ यसलाई सञ्चालन गर्ने, यसको चाहिँ नि नेतृत्व गर्ने, एउटा चाहिँ नि संयोजन गर्ने संवैधानिक कानुनी व्यवस्था चाहिँ नि नगरको उपप्रमुखलाई दिएको। यहाँको यो बजार व्यवस्थापन समितिको अध्यक्ष सदस्य रहेको एउटा टिम छ।
हजुर।
हो, यो टिमले यो प्रयोगशालामा भइरहेका विषादी परीक्षणका बारेमा नियमन, निगरानी, नियन्त्रण गर्ने कुराहरू हामी गर्दै गरेका छौँ। यो चाहिँ।
यो विषादी प्रयोगशाला यहाँ स्थापना गरिदिनु भएको छ र म सङ्घीय बजारहरू र जति पनि यहाँ पहल गर्ने साथीहरूलाई पनि धन्यवाद पनि दिन चाहन्छु। र साथै अब हामीले जति धरानमा आयात हुन्छ ती सबै सागसब्जी चाहिँ म स्थानीय सरकार धरान नगर।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म कृषि बजार व्यवस्थापन समिति कृषि बजारमा छु र विशेष गरेर विषादी अन्वेषण द्रुत विश्लेषण प्रयोगशाला इकाइ यहाँ स्थापना भएको छ। आज यसबारेमा थोरै म जानकारी दिनेछु। यो धरानमा रहेको, धरान 13 रहेको अत्यन्त चाहिँ यो कृषि उपज बजार स्थलबाट तरकारीहरूको चाहिँ विशेष गरेर अन्वेषण विश्लेषण हुने गर्ने भनेर भनिएको छ। यतिखेर चाहिँ म जाँदैछु, यहाँ भित्र केही हुँदैछ। विषादी अन्वेषण प्रयोगशाला मेसिनको आजदेखि उद्घाटन हुने भन्ने कुरा भएको छ। बिहान बिहान छ।
यो रिडिङमा भेट्नु अब सुरु भयो है,
उद्घाटन भइसक्यो,
उद्घाटन भएर रिपोर्ट आउन थालिसक्यो सर।
रिपोर्ट आइसक्यो है। थोरै मलाई जानकारी दिनुहोस्, के के परीक्षण हुन्छ यहाँ चाहिँ अब?
यहाँ हाम्रो के स्याम्पल चाहिँ लिन सक्नु हेर्नु ल, यहाँ जिरो भयो यहीँ जानु, मास्क चाहिँ लगाउनु ल त।
ओके, यो चाहिँ विषादी अन्वेषण द्रुत र विश्लेषण प्रयोगशाला आज उद्घाटन भइसकेको छ। म हाम्रो एकजना दिदीसँग छु म। दिदी, यहाँको परिचय भनिदिनुहोस् न।
मेरो नाम सङ्गीता कुमारी चौधरी हो।
हजुर, अब यहाँ के हुन्छ, के के परीक्षण हुन्छ?
यहाँ सब्जीहरू त्यो ल्याउनु, टमाटर ल्याउनु, फुलकोपी ल्याउनु, ब्रोकोली ल्याउनु है।
यिनीहरू परीक्षण हुन्छ। विषादी प्रयोग गरेको छ कि छैन भनेर है, त्यो सम्बन्धी परीक्षण हुन्छ।
छ।
आजदेखि सुरु भयो हो?
के हो
आजदेखि सुरु भएको यो? हजुर,
होइन होइन।
जस्तो लाग्यो यता रिडिङमा देखाउनु, यता उता भएर
ओके। होइन, यो तपाईँको नाम भनिदिनुहोस् न।
हजुर नमस्कार, मेरो नाम रूपेश रिजाल, म यहाँको कार्यालय नाप्रा छ।
हजुर हजुर,
मेरो घर चाहिँ कालीपोखरी छ, रमाइलो मोरङ।
रमाइलो हो।
हजुर, म मान्छे रमाइलो छु नि त धेरै।
हजुर हजुर
अनि यहाँ चाहिँ हामीले विशेष गरी आज चाहिँ 12वटा कृषि उपज सब्जीहरू लिएर आएको छौँ, जुन त्यसमा दुईवटा भारतीय छ र अरू 10वटा हामीले नेपाली स्थानीय नेपालमै उत्पादन भएको कुराहरू ल्याएर हामीले यहाँ परीक्षण गर्दैछौँ।
हजुर
आज उद्घाटन भएको चाहिँ धेरै अगाडि नै हो, पुस 28 गतेतिर उद्घाटन भइसक्यो हो। रिपोर्ट हामीले प्रत्येक डे बाई डे, हाम्रो सार्वजनिक बिदा पनि हुँदैन, केही छुट्टी हुँदैन।
हजुर,
हजुरले चाहनुभयो भने आफ्नो उपजमा के कति विषादी छ भनेर चेक पनि गर्न पाउनुहुन्छ।
भनेपछि आफैले ल्याउन सकियो।
आफूले पनि ल्याउनु सक्यो, समूहगत आउनुहुन्छ भने समूहगतको एउटा चिठी बनाएर लिएर आएर हामीलाई दिएर त्यसो गर्न पाउनुभयो। अन्य केही छ?
अनि जस्तै यो अब विषादीको मात्रा थाहा पाइन्छ होइन यताबाट, कति समयमा रिजल्ट आउँछ यसको?
हजुर, यसको लगभग त्यो के अरे कतिवटा सामान ल्याएको हुन्छ हामीले, कतिवटा उपज ल्याएको हुन्छौँ, त्यो उपजमा भर पर्छ।
हजुर,
र एउटा चेक गर्नको लागि 3 मिनट, लगभग 5 मिनट भनौँ न एउटा।
भनेपछि अस्तिदेखि नै तपाईँहरूले चलाइरहनु भएको रहेछ। यो विषादीको मात्रामा चाहिँ कस्तो पाउनु भएको छ अहिलेसम्म?
निकै पछाडिको एकदम राम्रै छ, त्यस्तो खराबी त केही आएको छैन।
त्यस्तो
जुन अस्ति भारतीय एउटामा चाहिँ होल्डिङ देखाएको थियो, त्यो पनि हामी पूर्ण चेक गर्दाखेरि त्यस्तो नराम्रो थिएन।
भनेपछि त्यस्तो छैन। अब यो यस्तो खालको ल्याब चाहिँ कहाँ कहाँ छ पूर्वमा चाहिँ?
यो पूर्वमा बिर्तामोड जुन बोर्डरदेखि अलिकता हाम्रो इन्डिया बोर्डरदेखि बिर्तामोड, त्यहाँ बिर्तामोड बजारमा छ।
हजुर,
अनि यो हाम्रो एउटा भयो पूर्वमा यति दुईवटा छ। अनि त पश्चिम 2 नम्बर वार्ड 2 नम्बर क्षेत्रमा लालबन्दी ढल्केबरतिर छ।
भनेपछि यो रिजल्ट चाहिँ कति टाइममा आउँदो रहेछ?
रिजल्ट आजको रिजल्ट चाहिँ अब 12वटा हुँदाखेरि चाहिँ 1 घन्टा समथिङ, 1 घन्टा 1.5 घन्टा लाग्छ।
भनेपछि यो खास गरेर तरकारीजन्य वस्तुहरूको परीक्षण हुन्छ। कसरी यो चाहिँ परीक्षण गर्ने? उनीहरू त्यो काटेर हुन्छ या के हुन्छ?
हाम्रो सबै त्यहाँ कटिङ, उता कटिङ गर्छौँ, दिदीले कटिङ गर्नुहुन्छ हाम्रो।
हजुर,
उहाँ दिदीले कटिङ गरेर हाम्रो एक्सट्र्याक्ट निकालेर विभिन्न माध्यमको केमिकलहरू अथवा जुन प्रयोग गर्नुपर्ने कुराहरू प्रयोग गरेर हामीले चाहिँ यसको जुन रस निकाल्छौँ, झोलियो पदार्थ, जस्तो झोलियो पदार्थ हामी चेक गर्छौँ।
ए यो त्यसको चाहिँ रस चाहिँ निकालेर।
हजुर, रस झोलियो पदार्थ।
Okay, thank you.
Report हेर्न अब रिपोर्ट देखाउनु पऱ्यो सरहरूले।
दर्शक महानुभाव, यहाँ अहिले चाहिँ उपमेयर रिपोर्ट हेर्न विशेष गरी आउनु भएको रहेछ र विषादी अन्वेषण प्रयोगशाला यो भनेको चाहिँ तपाईँको कस्तो हो भने तरकारीमा पाइने विषादीको मात्रा थाहा पाउने ल्याब भयो नि त यो।
विषादी अन्वेषण हजुर,
पूर्वमा यो दोस्रो बिर्तामोडपछि
बिर्तामोड पछिको दोस्रो नयाँ ल्याब हो यो चाहिँ।
नयाँ ल्याब स्थापना भएको छ र यो बारेमा आज यहाँलाई म यसरी जानकारी दिइरहेको छु। कृषि उपज बजार स्थल धरानमा यो स्थापना भएको छ र दैनिक मात्रामा यहाँ यति धेरै तरकारीको मात्रा यहाँ आउने गर्छ र यसको परीक्षण हुन्छ र कतिको चाहिँ खाना योग्य छ छैन, विषादीको मात्रा कति छ भन्ने कुरा अब यहाँदेखि नियमित रूपमा परीक्षण हुँदैछ। दर्शक महानुभाव, विषादी अन्वेषण प्रयोगशालाको चाहिँ जुन अहिले एक प्रकारले चाहिँ यहाँनिर एउटा ल्याब सञ्चालनमा आएको छ। यो ल्याबले चाहिँ धेरै उपभोक्ताहरूलाई अत्यन्त राम्रो चाहिँ गर्छ भन्ने मलाई लाग्यो, किनभने कति विषादीको मात्रा कस्तो छ के छ भन्ने कुरा राम्ररी थाहा हुन्छ। यहाँ चाहिँ हजारौँ टनका टन यहाँ विषादी प्रयोग भएका आउन सक्छन्, तरकारीहरू आउने गर्छ। तर अहिले चाहिँ निकै राम्रो हुन्छ। हाम्रो उपमेयरज्यू को यहाँ यसरी आइपुग्नु भएको छ। नमस्कार नमस्कार नमस्कार। यतिखेर धरान उपमहानगरपालिकाका बजार अनुगमन अधिकृत वेद प्रसाद सापकोटा हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार।
कृषि उपज बजारमा यो ल्याब स्थापना भएको छ, सञ्चालन अस्तिदेखि भएको रहेछ, के खास चाहिँ आज के हो यो?
हजुर हजुर, आज हामी बिहानै करिब 4 बजेदेखि यहाँ धरान जुन कृषि उपज बजारमा चाहिँ जति पनि तरकारी आइरहेछ त्यसको चाहिँ नमुना परीक्षण गरेर के रहेछ यहाँको विषादीको अवस्था भन्दा हामीले 12 प्रकारको, हजुरले त्यहाँ माथि हेर्न सक्नु, 12 प्रकारको चाहिँ हामीले त्यहाँ टेस्ट गर्दैछौँ र त्यसको चाहिँ नमुनाहरू आएपछि कस्तो खालको रहेछ यहाँ हाम्रो बिक्री वितरण भन्ने एउटा कुरा।
मैले देखेँ। हजुर
अर्को कुरा चाहिँ जति पनि मान्छेहरू परीक्षण नगरी बाहिरबाट बेच्नेहरूलाई पनि सचेतना, त्यस्तो नगर्नु होला।
हजुर
यहाँ कृषि बजारमा आएर इन्ट्री गरेर अथवा बाहिर बेच्दाखेरि बेच्नुहुन्छ भने पनि तपाईँहरूले चाहिँ परीक्षण गरेर मात्रै बेच्नु होला भनेर चाहिँ हामीले त्यो एउटा सचेतना फैलाउनको लागि र यदि त्यस्तो गलत रहेछ भने त्यसलाई निरुत्साहित गर्नका लागि पनि हामी चाहिँ आज एउटा यो अभियानको रूपमा आएका छौँ।
यो कृषकले परीक्षण गर्न चाह्यो भने चाहिँ के शुल्क लाग्छ, के हुन्छ?
अहिले कृषि उपज बजारमा छौँ। लाग्दैन, हामीले यहीँ निःशुल्क परीक्षण गर्छौँ।
हजुर
किसानले नै किसानकै परीक्षण गर्ने हो हामीले यहाँ।
हजुर।
अब त्यसमा चाहिँ विभिन्न तरिका हुँदो रहेछ। जस्तो किसानलाई एउटा के ज्ञान निश्चित हुन्छ भने यो विषादी परीक्षण गरेको कति दिनमा टिप्ने, त्यो निश्चित दिनपछि टिपेपछि चाहिँ त्यो चाहिँ
ए पहिला त्यो बारीमै हुँदा नै परीक्षण गर्नु पर्यो?
होइन विषादी हालेको हुन्छ नि, त्यो हालेपछि यति दिनमा टिपेपछि चाहिँ त्यो नदेखिने भन्ने हुन्छ। त्यो दिनमा चाहिँ उहाँहरूले टिप्नु पऱ्यो क्या। चाँडै त्यो आज हाल्यो भोलि टिपेर ल्यायो भने चाहिँ त्यसमा देखाउँदो रहेछ होइन। त्यो कुरा चाहिँ उहाँहरूले किसानहरूले पनि बुझ्न जरुरी छ। अनि व्यवसायहरूले त्यसरी यदि केही गरी ल्याएको छ भनेदेखि होल्डिङ गर्नु पऱ्यो।
किसानहरूले यति सचेत गरिदिनु कि महँगो भएको बेलामा नि औषधि टिप्नुभन्दा अगाडि नै टिपिहाल्छ।
व्यवसायहरूले त्यसरी केही गरिकन अलिक चाँडै टिपेर ल्याएको छ भने यहाँ होल्डिङ गर्नु पऱ्यो एक दिन दुई दिन। अनि त्यसपछि टेस्ट गरेपछि त्यो हरियो आयो भने खान योग्य भयो, पहेँलो आयो भने होल्डिङ गर्नुपर्ने भयो, रातो आयो भने फाल्नुपर्ने भयो।
ए तिन रङ।
तिन रङ आउँदो रहेछ। अब रातो भनेको खतरा भयो होइन, पहेँलो भनेको चाहिँ अब त्यो अलिकति सुधार्नु पर्ने, होल्डिङ गरेर पनि त्यसलाई चाहिँ गर्न सक्ने भयो, हरियो भनेको चाहिँ फाइन राम्रो भयो।
अहिलेसम्म के पाउनु भएको छ जस्तै यो ल्याबमा परीक्षण हुँदा?
अहिले त्यहाँ अब म चाहिँ आज हामी हेर्दैछौँ, अब त्यहाँ परीक्षण भइरहेको छ।
हजुर।
अब अहिले त्यसको रिजल्ट आउनु बाँकी छ। एक दुईवटा चाहिँ हरियो आएको छ अनि एक दुईवटा पहेँलो आउँदैछ, त्यो के रहेछ रिचेक गरौँ भनेर। त्यस अहिले चाहिँ देखेको राम्रो देखिरहेको छ।
भनेपछि यो कृषिजन्य तरकारीहरूमा होइन एउटा यो परीक्षण गर्ने चाहिँ बिर्तामोडपछि यो दोस्रो ठुलो होइन
हजुर हजुर, यो चाहिँ हाम्रो 2081 पुस 28 गतेबाट अब हाम्रो परीक्षण सञ्चालनमा आएको छ।
सञ्चालनमा आएको छ होइन।
यसलाई चाहिँ एउटा यसको जनस्तरमा नै यसको चाहिँ चेतनालाई व्यापक बनाउनुपर्छ, सबैलाई थाहा दिनुपर्छ भन्ने उसमा पनि हामी लागेका छौँ सर।
अब यो चाहिँ यहाँहरूको पनि नियमित अनुगमन रहन्छ,
हजुर, आइरहेको छौँ हामी।
आइरहनु भएको छ। के भन्नुहुन्छ सम्पूर्ण कृषकहरूलाई,
कृषक महानुभावहरूलाई चाहिँ तपाईँहरूलाई थाहा छ, कृषक म सबैलाई भन्छु, पहिला चाहिँ कृषकहरूलाई चाहिँ तपाईँहरूले विषादी परीक्षण गरेको कति दिनमा टिप्न मिल्ने हो त्यो पछाडि मात्रै टिपेर बजारमा पठाउनु होला।
उपभोक्तालाई पनि हो नि त,
तपाईँको स्वास्थ्य जस्तै अरू मान्छेको पनि स्वास्थ्य हो, तपाईँले चाहिँ त्यहाँबाट पनि धर्म कमाउन सुरुवात गर्नुहुन्छ। त्यो तपाईँले अरूलाई चाहिँ दूषित खुवाएर खुवाउनु भनेको नि पाप हो, त्यसबाट चाहिँ मुक्त हुनुहोला। तपाईँले चाहिँ विषादी प्रयोग भएको अथवा प्रयोग गरेको निश्चित अब जुन त्यसको चाहिँ टाइम सकिएपछि मात्रै टिपेर बजारमा पठाउनु होला, म कृषक महानुभावहरूलाई भन्न चाहन्छु। अनि व्यवसायी महानुभावहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले चाहिँ यहाँ कृषि उपज बजारमा ल्याएर परीक्षण गराएर मात्रै बिक्री वितरणमा लानुहोला। बाहिर तपाईँ विषादी परीक्षण गरेको चाहिँ लुकाइ लुकाइ बाहिरबाट बेच्नुभयो भने तपाईँ कुनै दिन चाहिँ थाहा भयो भने तपाईँ जरिवानामा फन्दामा पर्नुहुनेछ अथवा कारवाहीमा पर्नुहुनेछ, त्योबाट जोगिनु होला।
कस्तो कस्तो कारवाही हुन्छ?
अनि एउटा कुरा त त्यही अघि भनिहाल्यो, कारवाही भनेको चाहिँ पहिलो कुरा चाहिँ उहाँहरूलाई हामीले परीक्षण गर्दा ल्याएर परीक्षण गर्दाखेरि रातो पायो भने नष्ट गर्ने, पहिलो त नष्टमा जान्छ।
हजुर।
त्यसपछि उहाँहरूले लुकाएर त्यसरी बिक्री वितरण गरेर अब अन्जारमा रहेछ भनेर बिक्री गर्छ कुन छ उहाँको परिस्थिति अनुसार नियमअनुसार उहाँहरूलाई हाम्रो चाहिँ जुन ऐन अनुसारको कारवाही हुन्छ।
जस्तै यो कृषि उपज बजारमा आएको तरकारी मात्रै परीक्षण गरिन्छ कि अरू धरानमा तरकारी बजारहरूको पनि गरिँदैछ?
अब हामीले अब आज यहाँ कृषि उपजको मात्रै गऱ्यौँ। अब हामीले चाहिँ के ठाउँ ठाउँको हामीले सबै बजारको बिहान अब जस्तै आज हामी बिहानै आयौँ, त्यसै गरी अर्को दिन हामी बिहानै कलेक्सन गर्छौँ, ठाउँ ठाउँको कलेक्सन गरेर ल्याएर यहाँ परीक्षण गर्छौँ, त्यो छ। अनि अर्को उपभोक्ताहरूलाई पनि यो के छ परीक्षण भएको छ कि छैन, कहाँबाट आयो, धरानमा त विषादी परीक्षण हुँदैछ अरे, यसको कतिको छ भनेर एक खालको कहिलेकाहीँ सोध्ने बानी बसाल्नु, चेतना सोध्ने बानी बस्दियो भनेदेखि उनीहरूलाई पनि परीक्षण हुनै रहेछ है भन्ने थाहा हुन्छ।
उपभोक्तामा चेतना बढोस्।
यसरी हामीले कृषक, व्यवसायी र उपभोक्ता यी तिनैजना सचेत भयौँ भने चाहिँ विषादी मुक्त चाहिँ तरकारी फलफुल खान सकिन्छ। हामीले चाहिँ किडनी, फोक्सो, मुटु, क्यान्सर जस्ता चाहिँ यस्ता चाहिँ रोगहरू, यी सम्बन्धी रोगहरूबाट हामी बच्न सकिन्छ र बचाउँ र यसबाट चाहिँ विषादी मुक्त खाउँ र खुवाउँ भन्ने कुरा चाहिँ म यहाँ सबैलाई चाहिँ भन्न अनुरोध गर्न चाहन्छु।
यतिखेर हाम्रो उपमेयरज्यू यो ल्याब निरीक्षण गरिरहनु भएको छ। एका बिहानै हाम्रो उपमेयरज्यू अइन्द्रबिक्रम बेघा यो विषादी अन्वेषण प्रयोगशालाको अनुगमनमा आउनु भएको छ। उपमेयरज्यू, यो अन्वेषण प्रयोगशालाको जुन अहिले ल्याब टेस्ट भइरहेछ यो बारे थोरै जानकारी दिनुहोस् न।
यो विषादी अन्वेषण द्रुत विश्लेषण प्रयोगशाला भनेका छौँ। यो हामीले विशेष गरेर सङ्घीय सरकारको विषय कृषि मन्त्रालय र स्थानीय सरकारको चाहिँ नि सहकार्यमा यहाँ स्थापित भएको प्रयोगशालामा हामी यो परीक्षण आइरहेछौँ। यहाँको विषादी परीक्षण गर्ने यसबारेको चाहिँ नि एउटा समिति यो चाहिँ यसलाई सञ्चालन गर्ने, यो यसको चाहिँ नि नेतृत्व गर्ने, एउटा चाहिँ नि संयोजन गर्ने संवैधानिक कानुनी व्यवस्था चाहिँ नि नगरको उपप्रमुखलाई दिएको। यहाँको यो बजार व्यवस्थापन समितिको अध्यक्ष सदस्य रहेको एउटा टिम छ।
हजुर
यो टिमले यो प्रयोगशालामा भइरहेका विषादी परीक्षणका बारेमा नियमन, निगरानी, नियन्त्रण गर्ने कुराहरू हामी गर्दै गरेका छौँ। यो चाहिँ पौष 28 गते म आफैले उद्घाटन गरेको यो यसको यो समितिको संयोजकमा चाहिँ हामी काइसर यहाँको चाहिँ बजार व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर।
हामीले उद्घाटन गरेका छौँ पौष 28 गतेदेखि नियमित हामी परीक्षण गरिरहेका छौँ र हाम्रो यो चाहिँ प्रत्येक बिहानै हामी विभिन्न खालका तरकारी, फलफुलहरूको चाहिँ विषादी हामी परीक्षण गर्छौँ। त्यो परीक्षण गर्दाखेरि तीन खालका, एउटा नष्ट गर्नुपर्ने, एउटा चाहिँ नि क्वारेन्टाइनमा वा त्यसलाई होल्डिङमा राखेर खान मिल्ने र एउटा चाहिँ खान मिल्ने, तीन खालको चाहिँ नि रिपोर्ट दिन्छ। त्यो आधारबाट रातालाई चाहिँ तत्काल डिस्पोज गर्ने, उपप्रमुखै संयोजक चाहिँ एउटा डिस्पोज गरिहाल्नुपर्छ भन्ने समिति छ हाम्रो। त्यो समितिले निर्णय गरेर सबै हुन्छ समितिको, त्यो समितिले निर्णय गरेर डिस्पोज गर्नुपर्ने हुन्छ आखिर। त्यसले गर्दाखेरि अब आज पनि हामी यसलाई बाहिर एक्सपोज गर्नको निम्ति हामी के भन्न गइरहेछौँ भन्दाखेरि यो कृषि उपज बजारभित्र ल्याएर फलफुल वा तरकारीहरू धरान बजारमा सप्लाई गर्नुहोला, अन्य उहरूमा बिक्रीबट्टा गर्नुहोला। यहाँभन्दा बाहिरबाट गरिएको र कथम कदाचित हामीले यो प्रयोगशालामा परीक्षण नगरिकन विषादी भएका चिजहरू बेचिएको पाइएमा हामी कारवाही गर्न बाध्य हुनेछौँ। त्यसले गर्दाखेरि यो बजारभित्र ल्याएरै यहाँका चाहिँ जति पनि कृषि उपज चिजहरू छन्, साग, रायोको सागदेखि लिएर फलफुलसम्म सबै हामी परीक्षण गर्छौँ र त्यहाँ हामी विषादी मुक्त भएको, विषादी रहित भएको प्रमाणित भएपछि मात्रै तपाईँहरूले यहाँदेखि बिक्रीबट्टा गर्नुहोला। यो नियमित बजारले अब चाहिँ नि गर्नेछ। अब कृषि उपज बजारले यसमा साथ दिने भएको धरानको चाहिँ नि, धरान नै यो पूर्वी बेल्टकै एउटा चाहिँ नि यो सेन्टर हो धरान। अब यहाँदेखि निस्केका कुनै पनि तरकारी फलफुलहरू चाहिँ नि विषादी हुने छैनन्, विषादी भएको चिजहरू यहाँबाट सप्लाई हुने छैनन् भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।
अब उपमेयरजी, जस्तै अहिले त यो कृषि उपज बजार स्थलमा परीक्षण हुन्छ होइन, धरानमा त थुप्रै तरकारी बजारहरू छन् होइन, ती बजारहरूको पनि परीक्षण हुन्छ कि के हुन्छ?
होइन, यो अहिले यस्तो छ, यो कृषि उपज बजार धरानको सेन्टर हो। यहीँदेखि अन्य ठाउँ तरकारीहरू सप्लाई हुने गर्दछन्।
ठाउँमा जाने भएकोले।
विशेष गरेर ठाउँ ठाउँ चाहिँ यहाँभन्दा बाहिरबाट पनि सप्लाई भएको हामी थाहा पाएका छौँ। त्यस्तो थाहा पाएको ठाउँबाट विषादी परीक्षण गर्नुपर्ने अवस्था आएर हामीलाई शङ्का लागेमा, बजार अनुगमनलाई शङ्का लागेमा, हाम्रो यो चाहिँ समितिलाई शङ्का लागेमा त्यो ठाउँमा गएर इमिडिएट त्यो उपजलाई लिएर यहाँ परीक्षणमा हामी चाहिँ नि प्रयोगशालामा परीक्षण गर्छौँ। प्रमाणित भएमा के हुन्छ भने फेरि अब कारवाही गर्नुपर्ने हुन्छ नि।
हजुर। अब यहाँ आज
त्यसले गर्दा हामीले भनेको छ यो जति पनि तरकारीजन्य फलफुलजन्य चिजहरू यो कृषि उपज बजारमा आएर प्रयोगशालामा परीक्षण गरेर हामी चाहिँ नि बाहिर लैजाउँ, धरानमा बिक्रीबट्टा गरौँ। अब किडनीको समस्या, मुटुको समस्या, प्रेसरको समस्या, कलेजोको समस्या विषादीकै कारणले गर्दा, खानेकुरामा विषादी भएकै कारणले गर्दा भयो भन्ने छ।
प्रेसरको समस्या,
त्यसले धरानलाई चाहिँ नि विषादी मुक्त तरकारी फलफुल खाने व्यवस्था मिलाउनको निम्ति सङ्घीय सरकारले सहयोग गर्यो, हामीले सहकार्य गरिरहेका छौँ। कृषि उपज बजारले वातावरण बनाइरहेछ, हामी निरन्तर लागिरहेछौँ।
यो परीक्षण निःशुल्क कृषक
यो अब यहाँ निःशुल्क सरकारको त लगानी हुन्छ नि त, सरकारको कर्मचारी छ, केमिकल चाहियो, दुनियाँ चाहियो, यी हामी आएर खटिरहेछ होइन।
हो। हजुर हजुर। अब उपमेयरजी, अब यहाँको जुन आज बिहान झिसमिसेमा आइपुग्नु भएको छ होइन, जस्तै यो जुन खालको परीक्षण अब बिर्तामोड पछिको यो हो, पूर्वमा कोशी पूर्व भनौँ दुई ठाउँ देखियो होइन, अब कृषि उपज बजारबाटै मात्रै यहाँको धरानको तरकारी बजारहरूमा तरकारीजन्य वस्तु जान्छन् या त बाहिरबाट पनि आएको हुनसक्छ?
हो, बाहिरबाट आएको हुनसक्छ, बाहिरबाट आएकाहरूको पनि हामी परीक्षण गर्छौँ र बाहिर कसैले त्यस्तो बेचेको पत्ता पायौँ, यो हाम्रो बेच्यु उभिराख्नु भएको छ बजार अनुगमन अधिकृत कृषिको उहाँ हुनुहुन्छ होइन, टोपी लाउने नगेन्द्रजी।
हजुर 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 हजुर।
अब यहाँ हामी इमिडिएट ठाउँको ठाउँ गएर सामान ल्याएर परीक्षण गरिहाल्छौँ, हेर्नुहोस् होइन। त्यस्तो भएमा अब के भन्यो, त्यसो गर्नुहुन्न भन्ने, धरानमा बिक्रीबट्टामा गर्ने व्यवसायी साथीहरूले त्यसो गर्नुहुन्न भन्ने पूर्ण विश्वास छ। यहीँबाट चाहिँ आएर प्रयोगशालामा परीक्षण गरेर यहाँ कृषि उपज बजार मार्फत हामी उहाँहरूले गर्नुहुन्छ भन्ने विश्वास छ, गर्नुहुन्न विश्वास छ। त्यसमा चाहिँ गर्नु भएन भने त्यो बाटो हुन्छ। र अर्को कुरा अहिले हामी अर्को के पनि सोचिरहेको छ भन्दाखेरि भन्सारबाट आएकाहरूको चाहिँ नि सामानहरूको पनि हामीले यहाँ चेक गरेर परीक्षण गरेर अब भन्सारले पास गरायो भने पनि हामी त्यसमाथि प्रश्न उठाउने, त्यस्तो भयो भने प्रश्न उठाउने भन्नेमा छौँ हामी। जस्तै भन्सारदेखि आउँछ नि के चाहिँ आलु प्याजहरू आउँछन्, त्यो आलु र प्याजहरू आए वा अन्य बाहिरबाट आयात गरेका चाहिँ नि फलफुल तरकारीमा त्यस्तो समस्या आएमा हामी त्यो त हामी जस्ताको तस्तै रिपोर्ट यस्तो भएर आएकोले तपाईँको कार्यदक्षता, तपाईँको विभागको चाहिँ विभागमाथि गम्भीर प्रश्न उठेको छ भनेर सम्बन्धित पत्रसम्म लेख्ने हामीले सोचेका छौँ।
हो हो,
हस्, धन्यवाद।
हस्, धन्यवाद। यतिखेर चाहिँ कृषि उपज बजार स्थलका अध्यक्ष काजी गिरी सर हुनुहुन्छ। हजुर नमस्कार।
नमस्ते।
कृषि उपज बजार स्थलमा यो विषादी अन्वेषण प्रयोगशाला स्थापना भएको छ। जस्तै अहिले उपमेयरज्यूले भन्नुभयो यो चाहिँ अब धरानमा अरू पालिका बजार तरकारी बजारहरूमा पनि यहीँबाट मात्रै जान्छ भन्ने छ, कति त बाहिरबाट पनि आउँछ होला। अब यो प्रयोगशालालाई अझ प्रभावकारी रूपमा सञ्चालन गर्न के गर्दै हुनुहुन्छ?
अब यसलाई हामीले विगत चाहिँ जस्तो कृषि बजार जब सञ्चालन भयो स्थापन कालदेखि पछि, अनि हामीले चाहिँ पहिलेदेखि नै यसको आवाज चाहिँ उठाउँदै आएको हो।
हजुर हजुर,
विषादी जाँचको लागि यो कृषि उपज सागसब्जी फलफुल यो इत्यादिलाई चाहिँ यो हामीले चाहिँ परीक्षण गरेर नै उपभोक्तालाई यो बजार मार्फत चाहिँ सप्लाई गर्दा राम्रो हुन्छ भनेर हामीले सङ्घीय बजारलाई प्रदेशलाई हामीले बारम्बार आवाज उठाउँदै आएका थियौँ। यो धेरै वर्षपछि यो अहिले चाहिँ हाम्रो यहाँ चाहिँ सङ्घीय सरकार मार्फतबाट यो विषादी परीक्षण यहाँ स्थापना गरिदिनु भएको छ र म सङ्घीय बजारहरू र जति पनि यहाँ पहल गर्ने साथीहरूलाई पनि धन्यवाद पनि दिन चाहन्छु। र साथै अब हामीले जति धरानमा आयात हुन्छ ती सबै सागसब्जी चाहिँ म स्थानीय सरकार धरान नगरपालिकालाई पनि अनुरोध गर्न चाहन्छु यसै मिडिया मार्फत जति पनि आएका कुराहरूलाई यस कृषि बजारमा चाहिँ ल्याइदिनु, वातावरण मिलाइदिनु पर्यो। हामी धरान कृषि उपज बजारका सञ्चालक व्यवस्थापन समिति यसको लागि 24 घन्टा दिनरातै सबै उपभोक्ताको सेवामा हामी हाजिर हुनेछौँ र यसलाई प्रयोगशाला मार्फत नै विषादी चेक जाँच गराएर यहाँबाट लाने वातावरणको व्यवस्था हामी आफै लागि पर्नेछौँ र यसको साथसाथै स्थानीय सरकारको पनि हामीलाई महत्त्वपूर्ण सहयोग चाहिन्छ। त्यो मात्रै नभएर प्रशासनहरू पनि हामीलाई सहयोग चाहिन्छ र सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले हामीलाई चाहिँ उहाँहरूले शान्ति सुरक्षादेखि लगायत विभिन्न कुरामा चाहिँ उहाँहरूले सहयोग गर्नुपर्छ। र हाम्रो यो प्रयोगशालामा जुन अब चेक जाँच भइरहन्छ, हामी न किसानलाई न व्यवसायीलाई कसैलाई पनि हामीले शुल्क लिएका छैनौँ। यो निःशुल्कमा हामीले अहिले परीक्षण गरिरहेका छौँ र यो नेपाल सरकार मार्फत नै हामीले निःशुल्क गराउने पहिलेदेखि नै हामीले प्रेरणा गरिरहेका पनि छौँ र अहिले पनि हामी त्यसैमा छौँ। र सम्पूर्ण धरानमा जति पनि व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ, खुजुरा बेच्ने उपभोक्तालाई दिनरात उहाँहरूले सेवा पुर्याउने साथीहरू हुनुहुन्छ व्यवसायीहरूले, उहाँहरूले पनि कुरा बुझिदिनु पर्यो। हामीले उत्पादन, किसानले उत्पादन गरेका कुराहरू हामी बजारमा ल्याएर सप्लाई गर्दैछौँ भने यसमा विषादी बढी छ छैन, खान योग्य छ छैन, यो मैले पनि खानुपर्छ, उहाँले पनि खानुपर्छ, म जस्तै प्राणी सबै हो भनेर बुझिदिनुपर्छ भन्ने कुरो उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। र कृषक दाजुभाइहरूले पनि कति मात्रामा लाउँदा हुन्छ, कति मात्रामा लाउनु हुँदैन, मैले उत्पादन गर्ने कुरामा बढी विष लाउँदा के हुन्छ, म जस्तै मानव सबै हुन्, मेरा पनि छोराछोरी जस्तै सबै छोराछोरी दाजुभाइ दिदीबहिनी आमा बुबा सबै हामी एउटै प्राणी हौँ भनेर सोचेर उहाँहरूले पनि उत्पादन गर्दाखेरि त्यो लाउनु हुन्छ या हुँदैन प्राविधिकको सल्लाह र सुझाव अनुसार र उहाँहरूले पनि त्यो जानकारी लिएर मात्रै उत्पादनमा भएका कुराहरूमा प्रयोग गर्नलाई हुन्छ हुँदैन त्यो पनि उहाँहरूले ध्यान पुर्याइदिनु भनेर त्यो पनि म अनुरोध गर्छु। र साथै व्यवसायी साथीहरूले मैले बेच्न पाएँ, राम्रो माल रहेछ म बेचिहाल्छु भनेर हतार नगरिकन जस्तो धरान कृषि उपज बजारमा हाम्रो प्रयोगशाला जुन परीक्षण गर्ने, जुन विषादी परीक्षण गर्ने छ, निःशुल्क छ, परीक्षण गराएर नै बेच्ने चाहिँ उहाँहरूले पनि त्यो प्रेरणा गरून् भन्ने म अनुरोध गर्दै धरान कृषि बजारले 24 घन्टा यसको सेवामा हाजिर भइरहन्छ र यसको लागि निरन्तर व्यवस्थापन समिति जागरुक छ।
परीक्षण गरेर मात्रै बेच्नु, त्यो पनि निःशुल्क छ। हस्, धन्यवाद दाजु। उपमेयरज्यूले यो रिपोर्टको बारेमा अहिले जानकारी लिइरहनु भएको छ। उहाँ झिसमिसमा यहाँ आउनु भएको छ र यो रिपोर्टिङको क्रम अथवा उहाँले चाहिँ जुन तरिकाले चाहिँ जानकारी लिनका लागि चाहिँ उहाँ आउनु भएको छ र यो सँगै म कृषि उपज बजार स्थलमा निःशुल्क विषादी अन्वेषण र कृषकहरूको लागि अत्यन्त राम्रो खबर छ र यो बारेमा चाहिँ जानकारी दिएँ। दर्शक महानुभाव, अत्यन्त महत्त्वपूर्ण विषयमा आज जानकारी दिएँ भन्ने लाग्छ र तपाईँहरू धरानको व्यवसाय हुनुहुन्छ, तरकारीजन्य वस्तुको व्यवसाय हुनुहुन्छ भने तपाईँहरूले यो कुरामा गम्भीर हुनुहोस्। विषादीजन्य तरकारी कतै बेचिरहनु भएको छ कि, र यसकारण तपाईँहरूले किन्नुभन्दा खरिद गर्नुभन्दा अगाडि चाहिँ यो तरकारीको गुणस्तर अथवा यो विषादी कतिको प्रयोग भएको छ भन्ने बारेमा तपाईँहरूले चाहिँ जानकारी लिनुपर्छ र ल्याब परीक्षण गर्नुपर्छ अनि मात्रै बेच्नुपर्छ भनेर म पनि भन्न चाहन्छु। र आज उपमेयर बिहानै झिसमिसमा यहाँ आइपुग्नु भएको छ र उहाँको भनाइ र कृषि उपज बजार स्थलको यो भनाइसँगै म बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।